नमस्कार, जय गोर्खा, जय मसीह। र विशेष आज सामाजिक सञ्जाल मार्फत पहाडवासी समक्ष, मेरो गोर्खे सन्तान समक्ष धेरै दिनको अन्तरालमा केही कुराहरू बताउन म फेरि आएको छु। र विशेष कुरा के हो भने यो पानीको कुरा छ अनि हामी जल जीवन मिसनमा काम गरिरहेको छौँ। जति सक्दो है आफूले जाने अनि आफूले बुझे भर हामीले काम गरिरहेको छौँ। अनि म विगतमा जान चाहन्छु, जल जीवन मिसनमा पहाडमा व्यापक घोटाला छ भन्ने कुरा त यो सर्वविदितै भएको कुरा हो, जनमानस समक्ष एकदमै सर्वविदित भएको कुरा हो है। गाउँ गाउँमा पनि आजसम्म पनि पानी आएको छैन, पाइपहरू बिछाएको छैन होइन, अनि राम्रोसँगले हाइड्रोनहरू लगाएको छैन, सोर्सहरू गलत देखाइरहेको छ, सोर्सहरू राम्रो प्रकारले पानी कनेक्ट गरेको छैन। यो कुरा त अब सारा पहाडवासी अनि जनमानस बिचमा एकदमै उदाङ्गो भएको कुरा हो होइन। अनि यो जल जीवनको मिसनको प्रोजेक्ट कसै सरकारको गोजीको पैसाले दिएको प्रोजेक्ट होइन। नरेन्द्र मोदी साहेबले, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी साहेबले आफ्नो गोजीको पैसा दिएको होइन। ममता ब्यानर्जीले, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि आफ्नो गोजीको पैसा दिएको होइन। यो जल जीवन मिसनको प्रोजेक्ट चाहिँ एउटा जनताको ट्याक्सको पैसा हो। जनताले सरकारलाई 18% GST तिरेर सरकारको स्किम चाहिँ जनता, जनमानस, आम जनता समक्ष एउटा डेभलपमेन्ट प्रोजेक्ट भएर आएको हो। त्यो एउटामा त्यो चाहिँ जल जीवन मिसन पनि हो है। अनि यहाँ कसैको गोजीको पैसा चाहिँ होइन, यो जनताको पैसा हो अनि जनताले सरकारलाई ट्याक्स दिएको पैसा हो। यसै सन्दर्भमा हामीले तपाईँको अजय एडवर्ड्सको नेतृत्वमा एज अ सभासद, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सभासदको हिसाबले उहाँले तपाईँको यो कुरा हामीले पहिला पनि भनेको हो, उहाँले 13/12/2024मा, 13/12/2024मा नै उहाँले सरकारलाई, मुख्यमन्त्रीलाई जल जीवन मिसन तपाईँको लाई चिठी लेखेको थियो। अनि तपाईँको सेक्रेटरी यो कहाँ कहाँ लेखेको थियो भन्दाखेरि Secretary Department of Drinking Water Sanitation New Delhi, Principal Secretary Home Hill Affairs Government of West Bengal, Superintendent of Police of दार्जिलिङलाई, Superintendent Police Kalimpong, OSD Information Honourable Chief GTA Anit Thapa दाजुलाई पनि, Principal Secretary Minister Government of West Bengal, सबै जग्गा उहाँले पत्राचार गर्नुभएको थियो। अनि कहिले भन्नुहुन्छ भने 13/12/2024मा। त्यसको रिप्लाई के आएको थियो भन्दाखेरि तपाईँको 23/12/2024मा त्यसको रिप्लाई आएको थियो। हेर्नुहोस् है, त्यस 23/12/2024मा त्यसको रिप्लाई आएको थियो। अनि रिप्लाईमा क्लियर स्पष्ट रूपले लेखेको छ, to Chief Engineer WBDWSIP ADB PHE Directorate Government of West Bengal, subject attention required in Jal Jeevan Mission project in Darjeeling and Kalimpong district GTA region होइन। अनि यहाँ के लेखेको थियो भन्दाखेरि I am to enclose you with a copy of letter under references as received from the Honorable Sabhasad 10 Darjeeling Sadar 3rd Constituency GTA regarding the subject cited above. You are therefore requested to inquire into the matter immediately and arrange to submit a report at the earliest. हेर्नुहोस्, सरकारले जिटिएलाई पक्षमा एउटा चिठी लेखेको थियो, इमिडिएट जग्गा इन्क्वायरी गरेर, सर्वे गरेर, भिजिट गरेर सरकारलाई रिपोर्ट बुझाऊ भनेर सरकारको चिठी हो। जब अजय एडवर्ड्सले ममता ब्यानर्जीलाई पत्र, तर आजको दिनसम्म पनि डिपार्टमेन्टले, हेर्नुहोस् है, डिपार्टमेन्टले, इन्जिनियर डिभिजनले होइन कुन प्रकारको रिपोर्ट बुझाएको छ पिएचई डिपार्टमेन्टले, नेउराले कुन प्रकारको रिपोर्ट बुझाएको छ आजको दिनमा सार्वजनिक भएको पनि छैन। अनि कुन कुन जग्गा भिजिट गरेर सर्वे गरेको छ यो रिपोर्ट आधारमा सरकारको आदेशलाई मानेर, सरकारको एउटा अर्डरलाई आज पिएचई डिभिजन तपाईँको जिटिएले कतिको सिरोपर गरेर काम गरेको छ। आजसम्म हाम्रो संज्ञानमा कुनै जग्गा पनि भिजिट गरेको छैन। कुनै जग्गामा डिपार्टमेन्टको मान्छेहरू गएर ऱ्यान्डम घोटाला, बर्मा लुटाई है, यो घोटालाको, जनताको पैसाको घोटालाको, गरिब निमुखा।
पानी जस्तो कुरामा घोटालाको आज डिपार्टमेन्ट मुखमा मुला खाँदेर बसिरहेको छ, मुखमा ताला लाएर बसेको छ, कुनै सर्वे कुनै एरिया सर्वे भएको छैन। अनि कस्तो रिपोर्ट बुझायो यो जान्ने पनि जनताको अधिकार हो, किनकि जनताको पैसा हो। डेमोक्रेसीमा जनता नै सबैभन्दा, राजा पनि जनता हो, प्रजा पनि जनता हो डेमोक्रेसीमा, होइन? जनता छ भने नै मुख्यमन्त्री छ, प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि छ। जनता छैन भने कोही पनि छैन। र जनताले नै राजा बनाउँछ, जनताले नै फेरि भिखारी पनि बनाउन सक्छ। अनि जनताको ट्याक्सको पैसाको रिपोर्ट आज जिटिए पिएचई डिभिजनले नेउराले कुन प्रकारको रिपोर्ट सरकार समक्ष बुझाएको छ त्यो जनतालाई जान्ने अधिकार हो चाहिँ मलाई लाग्छ, जनतालाई जान्ने अधिकार हो। तर आजको दिनसम्म पनि यो चिठीको आधारमा, अजय एडवर्ड्सको चिठीको आधारमा जब इन्क्वायरी गरेर रिपोर्ट बुझा भनिसकेपछि कुन कुन जग्गामा इन्क्वायरी गर्यो, कुन कुन जग्गा भिजिट गर्यो अनि कस्तो रिपोर्ट बुझायो, त्यो अझै पनि एउटा स्मृतिको गर्भमा लुकेको कुराहरू जस्तो छ। अझै पनि यो कुराहरू जिटिएको लालकोटीको टेबल मुनि नै अल्झिरहेको जस्तो मलाई लाग्छ। लालकोटीको टेबल मुनि नै अल्झिरहेको छ, होइन? नेउराको सुप्रिन्टेन्डेन्ट अफ इन्जिनियरको टेबल मुनि अल्झेको जस्तो मलाई लाग्दैछ, किनकि आजसम्म भिजिट भएको छैन अनि रिपोर्ट उहाँहरूले सार्वजनिक पनि गर्न सकेको छैन, किनकि यो त जनताको पैसा हो नि त, गर्नुपर्छ, पब्लिकको पैसा हो, सार्वजनिक गर्नुपर्छ, होइन? यसै सन्दर्भमा अब यो रिपोर्टको आधारमा उहाँहरूले काम नगर्दाखेरि हेर्नुहोस् है, अब कुरा बुझ्नुहोस्, अब मर्नु आँट्दा पनि अब मान्छेले एक चम्ची पानी खुवाइदिएर चाहिँ उसको सास जान्छ। पानी भन्ने कुरा त्यस्तो हो नि त, होइन? यो रिपोर्टको आधारमा काम नगर्दाखेरि चाहिँ फेरि मैले एउटा आरटिआई गरेँ। डेट 7/1/2025 मा मैले आरटिआई गरेँ, हेर्नुहोस्। अनि आरटिआईमा मैले तपाईँको कतिवटा भन्नुहुन्छ भने चारवटा पाँचवटा ग्रिभेन्सेसहरू मागेको छु। हाम्रो पाँचवटा विषयवस्तुमा मलाई रिप्लाई दिनुहोस् भनेको छु है। अनि मैले यहाँ के के मागेको छु भने म भन्नैपर्छ यो कुरो, details of work done under the Jal Jeevan Mission in following 9 development blocks and 112 वटा gram panchayat during the period of 2022 to 2024। 9वटा block अनि 112वटा ग्राम पञ्चायतको है, अनि यो डिटेल्स, वर्क डिटेल्स चाहिँ हामीलाई दिनुपर्छ 2022 अनि 24 सम्मको भनेको छु। अनि यो सबै हामीले मागेको छौँ। Name of the contractor agency responsible for executing the said work in each of the 9 blocks and 112वटा ग्राम पञ्चायत भनेको छौँ। कन्ट्र्याक्टर्सहरूको नाम हामीलाई 9वटा ब्लक अनि 112वटा ग्राम पञ्चायतको तपाईँहरूले दिएको हुनुपर्छ भनेको छु। किनकि यहाँ त घोटाला गर्ने त कन्ट्र्याक्टर्सहरू हो नि त। अब कन्ट्र्याक्टर्स हो नि त घोटाला गर्ने, पाइप नलगाऊ, स्टिलको पाइप नलगाऊ, होइन, सोर्स कहाँ छ भने कहाँ अर्को सोर्स देखाऊ, होइन। अनि मटेरियल्सहरू, लो कस्ट मटेरियल्सहरू, लोकल मटेरियल्सहरू लगाइरहेको छ, प्लास्टिकको पाइप ऱ्यान्डमली बिछाएको छ, हेर्नुहोस्, लहरा बटारेको जस्तो पानीको पाइप बटारेको छ। यस्तो हुन्छ काम यस्तो हुन्छ, गभर्मेन्टको प्रोजेक्टको काम यस्तो हुन्छ, सरकार, केन्द्र सरकारको प्रोजेक्ट चाहिँ यस्तो हुन्छ, लहरा बटारेको जस्तो। एउटाको पानी बिग्रियो भने त्यो पानी जिन्दगीभर बिग्रिन्छ। अब यो काम, यो जल जीवन मिसनको काम 50 वर्षभन्दा अब 50 वर्षसम्म आउँदैन यो काम अब, होइन। अनि कन्ट्र्याक्टर्सको नाम हामीलाई दिएको हुनुपर्छ, हामीले भनेको छौँ। वर्क सेड्युल अन्डरटेकन 9वटा ब्लक अनि 112वटा ग्राम पञ्चायतको वर्क सेड्युल, कामको तालिका हामीलाई दिएको हुनुपर्छ भनेर भनेको छौँ। अनि हामीले यहाँ के भनेको छौँ भने sanction amount for each tender issued above the work in 9वटा sanction amount, कतिवटा कति बजेट चाहिँ टेन्डर बजेट प्रत्येक एरियाको 9वटा ब्लक प्रत्येक ग्राम पञ्चायतको टेन्डर एमाउन्ट स्याङ्सन बजेट हामीलाई बताऊ भनेर मैले भनेको छु है। अनि त्यस्तो यही प्रकारले अनि हामीले पनि भनेको छौँ, हामीलाई एस्टिमेट अनि डिपिआर, हामीलाई डिपिआर पनि हामीलाई दिएको हुनुपर्छ, डिटेल प्रोजेक्ट रिपोर्ट हामीलाई दिएको हुनुपर्छ भनेको छौँ। अनि यसको सन्दर्भमा चाहिँ मलाई एउटा पत्र आएको छ अब, अनि यहाँ कसले पत्र पठाएको छ भन्दाखेरि चाहिँ मलाई तपाईँको स्टेट पब्लिक इन्फर्मेसन अफिसर्सले मलाई चिठी पठाएको छ। यहाँ चिठी चाहिँ मलाई फरवर्ड गरेको छ, यहाँ हेर्नुहोस्, मलाई एउटा रिपोर्ट आएको छ उहाँहरूले मेरो आरटिआईको आरटीआईको रेस्पोन्स चाहिँ एउटा लेटरद्वारा आएको छ। यहाँ के लेखेको छ भन्दाखेरि तपाईँको to the Principal Secretary, Gorkhaland Territorial Administration, Lalkuthi, Darjeeling. Subject यहाँ स्पष्ट हेर्नुहोस् है, subject transfer of RTI application date 7/1/2025 US/S63 bracket close of RTI Act 2005 received from Pukar Ghatraj among Tea Gudam, Chamung Tea Gudam Go, PO Pokhran, District Darjeeling. Information regarding details of Jal Jeevan Mission in 9 development blocks and 112 वटा gram panchayat in Darjeeling and Kalimpong district and other queries है। यहाँ त्यहाँबाट चाहिँ प्रिन्सिपल सेक्रेटरीलाई उहाँहरूले के भनेको छ, प्रिन्सिपल सेक्रेटरी लालकोठीलाई उहाँले के भनेको छ जिटिएलाई भन्दाखेरि चाहिँ kindly find enclose yo with the petition date 7/1/2025 received from Shri Pukar Ghatraj among Tea Gudam, Chamung Tea Gudam Gaun, PO Pokhran, District Darjeeling on subject mentioned above, which is self-explanatory. In this connection, the RTI application is hereby transferred US/63 of RTI Act 2005 for taking further necessary action from your kind in and send the report directly to concerned person with immediate to the office. मलाई आरटीआई जो यहाँ स्टेट पब्लिक इन्फर्मेसन अफिसर्सले यहाँ चिठी लेख्नु भएको छ मलाई, अनि उहाँले चिठी कसलाई लेख्नुभयो, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई लेख्नु भएको छ। इमिडिएटली मलाई यसको रिपोर्ट बुझा भनेको छ। हेर्नुहोस् है, प्रिन्सिपल सेक्रेटरी, अनि कपी फरवर्डेड टु मलाई पनि उहाँले पठाउनु भयो। तर आजको दिनसम्म पनि 37 दिन भइसक्यो। हेर्नुहोस्, 37 दिन भयो। मैले आरटीआई गरेको तपाईँको 7/1/2025मा, आजसम्म 37 दिन भइसक्यो। तर मलाई जिटिएको पक्षले, प्रिन्सिपल सेक्रेटरीको पक्षबाट कुनै पनि मलाई उहाँहरूले जानकारी दिएको छैन, अनि मलाई उहाँहरूले कुनै पनि रिपोर्ट र डिटेल्स दिएको छैन। भनेपछि अब हामीले के बुझ्नु त? किनकि जिटिए एरियामा, जिटिए क्षेत्रमा जब प्रिन्सिपल सेक्रेटरीको अन्डरमा हरेक पिएचइडिपी डिपार्टमेन्ट्सहरू पर्छ, इभन नेउरा पनि प्रिन्सिपल सेक्रेटरीको अन्डरमा पर्छ, होइन? हो कि भन्नुहोस् त? अनि तर उहाँहरूले आजसम्म पनि एउटा पनि मलाई रिपोर्ट दिएको छैन, जबकि इन्फर्मेसन अफिसर्सले चाहिँ मलाई रिपोर्ट बुझाउनु भनेर भनिसकेको छ है। अनि हामी के बुझ्न सक्छौँ भन्दाखेरि, मेरो पर्सनली हामी के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ Principal Secretary GTA executive chief executive Anit दाजु होइन, जिटिएको कार्यवाहक प्रशासक अनित दाजु पनि यस पानीको घोटाला, जल जीवन मिसनको घोटालामा लिप्त छैन भन्ने हामीलाई शङ्का छ। अब शङ्का भयो नि त, आरटीआई गऱ्यौँ, सरकारले एक्सन गर, रिपोर्ट बुझा भन्यो, यो पनि गरेन। आरटीआई गरेर प्रिन्सिपल सेक्रेटरीलाई इमिडिएट रिपोर्ट बुझा भनेर इन्फर्मेसन अफिसर्सले भन्यो, यो पनि बुझाउँदैन। भनेपछि यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ पानीको काम ऱ्यान्डम घोटाला भएको छ अनि उहाँहरू पनि यो काममा लिप्त छ भन्ने चाहिँ हामीले बुझ्यौँ। किनभने यदि उहाँहरू पानीको काममा, यो जल जीवन जनताको पैसा एउटा पानी जस्तो कुरामा उहाँहरू सायदै लिप्त नभए, घोटालामा लिप्त नभए, कन्ट्र्याक्टर्सहरूबाट कमिसन नखाएको भए, पर्सेन्टेज नउठाएको भए, होइन, हिजोको दिनमा स्कुटीमा हिँड्ने, स्कर्पियोमा हिँड्ने नभएको भए, होइन, हिजो टिनको घरहरू अब टाइल्स अनि मार्बलको घर नबनाएको भए, बुझ्नु भएन, सिलगढीमा जमिनहरू नकिनेको भए, उहाँहरू जनताको लागि एउटा जनताको प्रतिनिधि भएर जनताको हितमा पक्का काम गरेको भए यो रिपोर्टहरू खुल्ला बुझाउँथ्यो नि, खुल्ला निर्धक्कसँग रिपोर्ट हामीलाई बुझाउँथ्यो, तर सकेन, किनकि उहाँहरू करप्सनमा लिप्त छ। अनि एउटा इक्जाम्पल म दिन्छु अब करप्सनको, मेरै गाउँको इक्जाम्पल म तपाईँहरूलाई देखाउँदैछु, मेरै गाउँको इक्जाम्पल म दिँदैछु कसरी करप्सनमा लिप्त छ भनेर। हेर्नुहोस्, मेरो गाउँ यहाँ एउटा जल जीवन मिसनको गभर्मेन्ट रिपोर्ट हो, यो सरकारी रिपोर्ट हो यहाँ है, सरकारी रिपोर्ट हो। हेर्नुहोस्, अनि तपाईँको यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ सरकारी रिपोर्ट हो यो। मेरो गाउँमा तपाईँको चामुङ गुदाम गाउँमा, अरू यस्तो धेरै जग्गामा छ, तर म मेरै गाउँको मात्रै म यहाँ कुरा गर्छु। मेरो गाउँ चामुङ गुदाम गाउँ हो, चामुङ टी स्टेट म कमानको हो, अनि मेरो गाउँ चामुङ गुदाम गाउँ हो। चामुङ गुदाम गाउँमा उहाँहरूले के लेखेको छ भन्दा हेबिटेसन नेम चामुङ गुदाम गाउँ, टोटल 715 है, एससी 72, त्यहाँबाट एसटी 154, जेनरल 489, अनि हाउस होल्ड 143, अनि तपाईँको connection provided tap, number of tap connections provided 143। अब रिमेनिङ छैन, जोड्नुपर्ने छैन। यी यो सरकारको रिपोर्ट। जबकि मेरो गाउँमा चाहिँ 350 टु 400 पपुलेसन मात्रै छ। तपाईँ गएर भोटर कार्ड, भोटर सेन्सस जो भोटर लिस्ट हेर्न सक्नुहुन्छ है। मेरो गाउँमा म एज अ समाजको जेनरल सेक्रेटरी पनि हो, बुझ्नु भएन। मेरो गाउँमा 73 घर मात्रै छ, खालि 43 घर छ, ए 73 घर छ, 73 73 घर छ मेरो गाउँमा। तर उहाँहरूले यहाँ कति देखाएको छ भन्दाखेरि चाहिँ तपाईँको 143 घर देखाएको छ। अनि 143 घरमा हाइड्रेन्ट जोडेको छ। जबकि मैले गाउँ सर्वे गर्दाखेरि मेरो गाउँमा तपाईँको 173 73 घरमा हाइड्रेन्ट लाएर एउटा एसएसकेमा, एउटा चर्चमा, एउटा मन्दिरमा गरेर नभनेको पनि तपाईँको 78 to 80 hydrant लगाएको छ मेरो गाउँमा। हेर्नुहोस् है, यो मेरो पर्सनल मेरो गाउँको सर्वे हो। तर उहाँहरूले चाहिँ कति देखाएको छ भन्दाखेरि 143वटा हाइड्रेन्ट लगाएको छ। यो सरकारको रिपोर्ट हो। जबकि मेरो गाउँमा 143वटा हाइड्रेन्ट लागेकै छैन। कसैले पनि गएर मेरो गाउँलाई सर्वे गर्दा हुन्छ, डिपार्टमेन्टको मान्छेहरू गएर सर्वे गर्दा हुन्छ, त्यहाँ खालि 73 घर मात्रै छ। तर हाइड्रेन्ट चाहिँ कतिवटा लगाएको छ, 143वटा लगाइसकेको छ। हेर्नुहोस्, भनेपछि तपाईँको आधीभन्दा पनि ज्यादा, 63, 70, 63 भन्दा पनि ज्यादा हाइड्रेन्टको पैसा चाहिँ उहाँहरूले त्यहाँबाट पनि खाएको छ, घोटाला गरेको छ। आधीभन्दा ज्यादा पैसा त्यहाँबाट खाएको छ। जबकि मेरो गाउँमा 78 to 80 hydrant लागेको छ, अनि तर हाइड्रेन्ट चाहिँ 143वटा लगाएको देखाएको छ सरकारी रिपोर्टमा चाहिँ। यो प्रकारको घोटाला मैले एउटा इक्जाम्पल मेरै गाउँको मात्रै दिएको हो, हेर्नुहोस्। अनि यहाँ अचम्मै प्रकारको छ। अनि म यहाँ के भन्न चाहन्छु भन्दाखेरि एउटा भिलेज कमिटी उहाँहरूले बनाउनु भएको छ, अनि त्यो भिलेज कमिटीमा यस्तो प्रकारले नामहरू हाल्नु भएको छ जो चाहिँ अहिले म त्यो सार्वजनिक गर्न चाहदिनँ है, अहिले म सार्वजनिक गर्न चाहदिनँ। तर त्यो भिलेज कमिटी मेरोमा छ, यो रिपोर्ट छ सरकारको। यति साह्रो ऱ्यान्डमली अनि नेपोटिजम बेसिसमा, करप्सन बेसिसमा भिलेज कमिटी बनाएको छ। अनि त्यसमा प्रधानहरू र प्रजातान्त्रिक मोर्चाको तपाईँको मेम्बर्सहरू, GP1 को मेम्बर्सहरू छ। अनि म प्रधानलाई प्रश्न गर्न चाहन्छु कि प्रधान बहिनीलाई म प्रश्न गर्न चाहन्छु, मेरो GP1 को प्रधान बहिनीलाई, के तपाईँलाई मेरो गाउँमा कतिवटा घर छ त्यो थाहा छैन? कसरी प्रधान हुनुभयो तपाईँ? मेरो गाउँमा तपाईँलाई घर कति छ त्यो पनि थाहा नभएको? मेरो गाउँमा तपाईँले आएर सर्वे गर्नु भएन, तपाईँले कसरी रिपोर्ट बुझाउनु भयो 143वटा हाइड्रेन्ट, 143वटा घर छ भनेर? 143वटा हाइड्रेन्ट लगाएको रिपोर्ट त सरकारले हामीलाई देखाइरहेको छ, जबकि हाइड्रेन्ट लागेको छ 78को, 78 टु 80वटा हाइड्रेन्ट लागेको छ। अनि तपाईँलाई त्यो केही जानकारी नभएको कि तपाईँहरू मिली भगतमा, करप्सनको मिली भगतमा यो काम गर्नुहुँदैछ। हेर्नुहोस्, यसको लागि हामी एक्सन गर्छौँ। यसको लागि हामी सम्बन्धित निकाय र एसडिओसँग पनि हामीले एसडिओलाई पनि पत्रचार गर्ने भइसकेको छौँ। त्यस्तै प्रकारले यदि परेको खण्डमा चाहिँ हामी पुलिस प्रशासनमा पनि जान तयार छौँ। यो प्रकारको करप्सनहरू चाहिँ आज खुल्ला भइरहेको छ। मेरै गाउँको उदाहरण तपाईँहरूलाई मैले दिएँ। हेर्नुहोस्, गाउँ छ, घर छ, 73 हाइड्रेन्ट लगाएको छ, 143। अब यस्तो ठुलो करप्सन, यति ठलाग्दो, पाइपमा कति गरी गर्यो होइन, सोर्सबाट कति खायो, मटेरियल्समा कति खायो। अब यो पानी जस्तो ठुलो करप्सन चाहिँ सायद पहाडमा प्रथमपल्ट भएको होला, जल जीवन मिसनको जस्तो ठुलो करप्सन। अनि हरेक सचेत वर्गहरू, हरेक गाउँवासी, हरेक कमानवासीले चाहिँ आवाज उठाउनुपर्छ। हेर्नुहोस्, यो तपाईँको अधिकारको कुरा हो, तपाईँले सरकारलाई दिएको ट्याक्सको पैसाको कुरा छ यहाँ। तपाईँले सरकार चलाउनु हुँदैछ, सरकार जनताले चलाउँदैछ। हेर्नुहोस् है, सरकारले जनता चलाएको छैन नि, गलत छौँ हामी, नेताले हामीलाई गलत कन्सेप्ट हालिदिएको छ। सरकारले चाहिँ सरकारले चाहिँ देश चलाउँछ भन्ने होइन, गलत हो। जनताले देश चलाउँछ, जनताबाट उठाएको ट्याक्सले देश चलाउँछ, रेभिन्यूले देश चल्छ, सरकारले देश चल्दैन। सरकारले देश चलाउँदैन। सरकारले त गाडी घोडा ठुल्ठुलो विदेशमा पुँजीहरू थुपार्छ, सरकारले त ठुलो प्रपर्टी इम्पायर खडा गर्छ, तर जनताले चाहिँ सरकार चलाउँछ। अनि तपाईँ जनता सरकार चलाउने भएर हामी अब सचेत हुनुपर्छ। प्रत्येक गाउँमा प्रत्येक घरमा यो प्रकारको करप्सन छ भने तपाईँले आफूले पनि सर्वे गर्न सक्नुहुन्छ अनि गर्नु पनि पर्छ। हामी सचेत छौँ, सचेत हुनु पनि पर्छ। कति समय यसरी दबाउमा बस्ने, कति समय पार्टीको डरमा बस्ने, कतिसम्म चाहिँ तपाईँ हामी यसले के भन्छ त्यसले पो के भन्छ भनेर बस्ने। एउटा शिक्षाको सदुपयोग गर्नुपर्छ होइन। शिक्षा एडुकेसन लिनु भनेको चाहिँ काम पाएर घरमा नानी पढाएर ठुलो मान्छे बनाएर एउटा घर चलाउनु मात्रै चाहिँ एडुकेसन भन्दैन है। आफ्नो लागि मात्रै गर्नु त शिक्षा भन्दैन। शिक्षा भनेको चाहिँ जो ठाउँमा अन्याय अत्याचार भएको छ, जो बोल्नु सक्दैन, जुन ठाउँमा व्यापक यस्तो घोटालाहरू भएको छ, जसको आवाज बन्द गरिदिन्छ, त्यो जग्गामा गएर बोल्नु अनि कसैको आवाज बनिदिनु अनि कोही सत्य कुरोको निम्ति आवाज बनिदिनु चाहिँ शिक्षा हो। शिक्षाको सदुपयोग गरौँ साथीभाइ हो, शिक्षाको सदुपयोग गरौँ। मैले भन्छु त मरेर लानु चाहिँ कसैले केही पनि छैन, संसारको कुराहरू मात्रै हो यो सबै, अनि संसारमै छोडेर जानुपर्छ। जाँदा चाहिँ हामी सिर्फ नाङ्गै आएको साथीभाइ हो, नाङ्गै जानुपर्छ। अनि शिक्षाको सठिक उपयोग गरौँ, किनकि शिक्षित जमात छ। किनभने त्यसै पनि दार्जिलिङ चाहिँ एडुकेसनल हब हो, शिक्षाको एउटा यो त भण्डार छ। अनि हामी पढेको छौँ, हरेकले शिक्षा आर्जन गरेको छ, अनि शिक्षाको सदुपयोग गरौँ। यस्तो ऱ्यान्डम आफ्नै पैसा खाएर तपाईँले तिरेको ट्याक्सको पैसा खाने, यस्तो पैसा खाने पिशाचरहरू घोटालाको विरोधमा चाहिँ आवाज उठाउँ। म के भन्न चाहन्छु, एउटा कुरा अब एकदमै चलिआएको कुरा हो है, कुरा चाहिँ अलिकति भन्नै पर्छ। म पनि कमानको हो, अनि म एउटा कमानको साधारण एउटा भुक्तभोगी हो, अनि मलाई लागेको कुरा हो 5 डेसिमलको जमिन है। अनि धेरै सङ्घ संस्थाहरूले काम गरिरहेको छ, धेरै अर्गनाइजेसनहरूले काम गरिरहेको छ, पार्टीहरूले पनि काम गरेको छ, अझ एडवर्ड स्वयं यो विषयमा लागिरहेको छ है। अनि हामी एउटै मात्रै भन्न चाहन्छु, किनभने यो 2023 को नोटिफिकेसन अनि 24 को नोटिफिकेसन आज हाम्रो साथीभाइ सङ्घ संस्थाका साथीभाइहरूले धेरै कुराहरू जनतालाई खुलासा गरिदिनु भयो, क्लियर पनि गरिदिनु भयो, बताउनु पनि भयो। 2023 र 24 को नोटिफिकेसनमा कुनै कुराको फरक छैन, एउटै शब्दले मात्रै त्यहाँ खेलाइदिएको छ। 23 को नोटिफिकेसनै 24 को नोटिफिकेसन हो भन्ने कुरा त यही नोटिफिकेसनले क्लियर बताएको छ होइन, यो दुईटा नोटिफिकेसनले क्लियर बताएको छ। अनि सर्वे गर्दै गरेको जमिन पनि ल्यान्डलेसै हो, यो कुरा तपाईँहरूलाई थाहा भइसक्यो। अनि हाम्रो सामाजिक सञ्जालका साथीभाइहरूले यसमा काम गरिरहेको छ। अनि म एउटै मात्रै भन्न चाहन्छु यो विषयमा चाहिँ, यो एउटै कुरा मात्रै भन्न चाहन्छु भने म जिटिएको चिफ एक्जिक्युटिभ अनित थापा दाजुलाई भन्न चाहन्छु, दाजु तपाईँकोमा यदि पोलिटिकल गट्स छ भने, तपाईँकोमा अलिकति पनि गोर्खाको खुन छ भने, तपाईँ जनताको रिप्रेजेन्टेटिभ हो, जनताले मलाई यो जग्गामा पुऱ्यायो अनि जनताको काम गर्नु पुऱ्याएको हो भन्ने अलिकति पनि तपाईँलाई जनताको माया छ र तपाईँ पोलिटिकल गट्स राख्नुहुन्छ भने चाहिँ यो सर्वे, यो नोटिफिकेसन 2024 को नोटिफिकेसनलाई रद्द गर्नुहोस्, रिपिट गर्नुहोस्, गराउनुहोस् त। एउटा जिटिएमा जिटिए क्याबिनेटको मिटिङ राख्नुहोस्, अपोजिसन लिडर्सहरू, पोजिसनमा को लिडर्सहरू सबै बसेर एउटा रेजुलेसन एडप्ट गरेर पठाउनुहोस् बङ्गाल सरकारलाई, बाई हुक एन्ड क्रुक पठाउनुहोस्। अनि यो 24 को नोटिफिकेसनलाई रिपिल गर्नुहोस्। त्यसै पनि 23 को नोटिफिकेसन रिपिल्ड हुन्छ, रिपिल्ड गर्नुहोस् तपाईँहरूले। अनि एउटा नयाँ नोटिफिकेसन ल्याउनु पर्छ भनेर एउटा सरकारलाई दबाब दिनुहोस्, सरकारलाई प्रेसर क्रिएट गर्नुहोस्। जुन नोटिफिकेसनमा चाहिँ सर्वे सँगसँगै हामी खुसी हुन्छौँ त, सर्वे सँगसँगै हरेक कमानवासीलाई चाहिँ उहाँको पर्जापट्टा र टाइटल did दिइन्छ भनेर मात्रै लेख्नुहोस् न। लु, सर्वे सँगसँगै नोटिफिकेसनमा चाहिँ हरेक कमानवासीलाई, बेनिफिसियरिजहरूलाई, भुक्तभोगीहरूलाई चाहिँ टाइटल did अनि पट्टा बाँडिन्छ, भएको जमिन जे जति जमिन छ सबैको भनेर निकाल्नुहोस् त, निकाल्नुहोस् त। आज यस्तो ठुलो झमेलै हुँदैन, आज यहाँ नाराबाजी रेली हुँदै हुँदैन त। तपाईँकै जय जयकार गर्छ सबैले, तपाईँकै वाह वाह गर्छ त। सक्नुहुन्छ?
गरेर देखाउनुहोस्। तपाईँकोमा क्षमता छ, जिटिए तपाईँकोमा छ, प्रशासन तपाईँकोमा छ, गरेर देखाउनुहोस् त। यदि तपाईँले गर्नु सक्नु हुँदैन भने चाहिँ हामी बुझ्छौँ तपाईँ एउटा बङ्गालको एजेन्ट मात्रै हो, बङ्गालले राखेको तपाईँ एजेन्ट हो, हामीलाई यहाँबाट खेद्नको निम्ति, हामीलाई रिफ्युजी बनाउनको निम्ति। हामी यो बुझ्छौँ, तपाईँले काम गर्नु सक्नु हुँदैन, हामी यो बुझ्छौँ। सर्वे गर्नु हामीले विरोध गरेको होइनौँ नि, सर्वे हुनुपर्छ, जमिनको सर्वे भएर नै त जमिनको कसको कति जमिन हो त्यो पाउँछ। तर सर्वेको पनि एउटा सिस्टम छ, सर्वेमा तपाईँले स्पष्ट लेख्नुहोस् न, भएको जमिन बेनिफिसियरीहरूको होइन, लाभार्थीहरूको जति जति जमिन छ उहाँहरूलाई पट्टा र टाइटल did दिन्छ सर्वेसँगै भनेर। सक्यो त कुरा। तपाईँ मार्फत चाहिँ हामीलाई हाम्रै ठाउँबाट, हाम्रै पुर्खाको जमिनबाट, हाम्रै भूमिबाट चाहिँ हामीलाई रिफ्युजी बनाएर खेद्ने ठुलो षड्यन्त्र बङ्गाल सरकारले गर्दैछ भन्ने कुरा हामी बुझ्छौँ। मैले पहिला पनि एउटा भनेको थिएँ, 1999 सालको सर्कुलर पढ्नुपर्छ बङ्गालको भनेर। 1999 सालको बङ्गालको सर्कुलरमा क्लियर लेखेको छ, यो 5 डेसिमल जमिन कसलाई बाँडेको? इस्ट पाकिस्तानीहरूलाई बाँडेको छ, भारत सरकारले राखेको एउटा रिफ्युजी एन्ड रिहेबिलिटेसन एउटा तपाईँको डिपार्टमेन्ट बनाएर पढ्नुपर्छ यो 1999 सालको सर्कुलरलाई पनि, होइन। अनि अनित थापा दाजुलाई म च्यालेन्ज हो, अनि तपाईँ च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ दाजु। तपाईँले भन्नुहुन्छ नि म च्यालेन्ज एक्सेप्ट गर्दिनँ, च्यालेन्ज दिँदा पनि गर्दिनँ पनि भनेर, तर तपाईँले च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ। यदि तपाईँ पोलिटिकल लिडर हो भने चाहिँ, गोर्खाको पक्का लिडर हो भने चाहिँ च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ। ल, च्यालेन्ज एक्सेप्ट गर्नु हुँदैन भने चाहिँ तपाईँ कन्ट्र्याक्टर हो, तपाईँ बिजनेसम्यान हो। लिडरले त एक्सेप्ट गर्छ नि त च्यालेन्ज, कन्ट्र्याक्टरले पो गर्दैन त, बिजनेसम्यानले गर्दैन, किनकि कन्ट्र्याक्टरले बिजनेसम्यानको चाहिँ प्रफिट र लसको कुरा छ त्यहाँ, होइन। लिडर्सको चाहिँ जनताको कुरा छ नि त। यदि लिडर हो भने च्यालेन्ज एक्सेप्ट गर्नुपर्छ हामीले भनेको। अनि म पर्सनली भन्छु, यदि तपाईँ गोर्खाको पक्का पनि पोलिटिकल गट्स छ भने, गोर्खाको अलिकति पनि रगत छ भने, एउटा दह्रो रेजुलेसन तपाईँले आफ्नो क्याबिनेटबाट, जिटिए क्याबिनेटले पास गर्नुहोस् अनि सरकारलाई प्रेसर गर्नुहोस्, भएको जमिनसँगै बेनिफिसियरिजहरूको कमानवासीको हामी पट्टा दिन्छौँ भनेर, टाइटल डिडसँगै पट्टा पनि दिन्छौँ भनेर एउटा नोटिफिकेसन निकाल्नुहोस् र 23-24 को चाहिँ रद्द गरेको हुनुपर्छ।